सबैमा सेवा नमस्ते। म प्रोफेसनल भ्लगर होइन, म भ्लगकै लागि भनेर भिडियो पनि खिच्दिनँ, तर कार्यालयको कामको सिलसिला वा फुर्सदको समयमा कहीँ कतै घुम्न निस्किँदा केही भिडियोहरू खिच्ने गर्छु अनि त्यही भिडियोलाई फुर्सदमा एडिट गरेर युट्युबमा लगाउने गर्छु सम्झनाको खातिर। यो पटक म कार्यालयको कामको सिलसिलामा म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पुग्छु। म जहाँ पुग्छु त्यहाँ पुगेपछि वरिपरिका पर्यटकीय गन्तव्यको बारेमा सोधपुछ गरिहाल्छु। जब अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय गन्तव्यको बारेमा सुन्छु, यहाँ त पर्यटकीय गन्तव्यको अथाह भण्डारै रहेछ। घुम्नै मात्र भए पनि एकाध महिना त यसै क्षेत्रमा बित्ने रहेछ। नेपालकै 8000 मिटरभन्दा अग्लो हिमालमध्ये सर्वप्रथम आरोहण गरिएको अन्नपूर्ण प्रथमको बेस क्याम्प जाने रुट यसै पालिका हुँदै जाने रहेछ। रूप्से झरना, नार्च्याङ झरना, फुतफुते झरनाको मनमोहक दृश्य यहीँ हेर्न पाइन्छ। पहाडकी रानी भनेर चिनिने घोरेपानी हुँदै सूर्योदयको दृश्य र आँखै अगाडि अन्नपूर्ण अनि धौलागिरी हिमशृङ्खला हेर्न पून हिल नपुगी नहुने एक गन्तव्य रहेछ। अझ नेपालका एक सामाजिक अभियन्ता तथा आविष्कारक महावीर पुनको जन्मथलो नागी पनि यसै पालिकामा पर्ने रहेछ। यहाँका मोहरे डाँडा, अन्धगल्छी, फुलबारी, खोप्रा पनि हेर्न लायक ठाउँहरू हुन् भने भुरुङ, पाउदर, रातोपानी र सिकारको तातोपानी कुण्ड पनि अर्को आकर्षक गन्तव्य हो।
तातो भयो, तातो भयो।
म यी सबै पर्यटकीय गन्तव्यहरूको बारेमा भिडियो बनाउने नै छु, तर यस भिडियोमा भने म सूर्योदय हेर्ने एक उत्कृष्ट गन्तव्य पून हिललाई समेट्ने छु। पून हिलमा पुगेर सूर्योदयको दृश्य हेर्नका लागि अघिल्लो रात पहाडकी रानी भनेर चिनिने घोरेपानीमा पुगेर बास बस्नुपर्ने हुन्छ र बिहान सबेरै उठेर करिब 1 घन्टाको उकालो यात्रा गरेपछि पून हिल पुग्न सकिन्छ। घोरेपानी पुग्नका लागि पोखरा, नयाँ पुल, घान्द्रुक हुँदै वा घान्द्रुक नगई म्याग्दीको बेनी मुस्ताङ जाने बाटो पोखरे बगर हुँदै घोरेपानी पुग्न सकिन्छ। हामी कामको सिलसिलामा अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरमा नै थियौँ। पोखरे बगरको कस्तुरी होटलकी मगर्ने दिदीले बनाएको मिठो खानाको स्वाद अझै ताजै छ। फेरि यो भिडियो मार्फत उहाँलाई सम्झन्छु। दिनभर कार्यालयको काम सकेर अबेर हामी घोरेपानीसम्म बास बस्ने गरी गाडीको यात्रा सुरु गऱ्यौँ। बर्सातको समय र कच्ची सडक भएकोले गाडी यात्रा भने सहज थिएन। गाडीमा घारा स्वास्थ्य चौकीमा कार्यरत साथीहरू पनि चढे। हामी गाडीमा मिठा मिठा कुराकानी गर्दै गर्दा घारा पुगेको पत्तै भएन। साथीहरू पनि गाडीबाट ओर्लिएर गए।
ट्याक ट्याक ल।
सरको युट्युब च्यानललाई सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
ल ल।
फेरि हाम्रो यात्रा अघि बढ्यो। करिब 2 घन्टाको यात्रा गरेपछि हामी घोरेपानी पुग्यौँ।
अहिले चाहिँ हामी घोरेपानीमा आइसकेका छौँ। कस्तो लागिरहेछ घोरेपानी?
एकदम रमाइलो छ।
ल।
अहिले पर्यटकीय सिजन नभए पनि पर्यटकको उपस्थिति बाक्लै थियो। हामीले पोखरे बगरबाट नै घोरेपानी आउँदै गरेको जानकारी गराएका थियौँ। हामी होटेल पुग्दा साउनीहरू हामीलाई कुरेर बस्नुभएको रहेछ।
ल, घोरेपानी आइपुग्यो। साथीहरू त अघि आइसकेको छ त। अच्छा ल।
जहाँ गए पनि
त्यहाँ झोला फेरि पिग्लेन। ल, हामी चाहिँ अहिले घोडेपानीमा छौँ।
पर्यटकीय सिजनमा घोरेपानी जाँदा चाहिँ अग्रिम रूपमा होटल बुकिङ गरिएन भने बस्ने ठाउँ पाउन मुस्किल हुने रहेछ। घोरेपानीको उचाइ सामुद्रिक सतहबाट 2874 मिटर रहेको छ। यहाँको दृश्य दिनमा हेर्ने हो भने यति मनमोहक छ कि एकोहोरो टोलाएर हेरिरहँ जस्तो। होटल व्यवसायीले नेपाली पर्यटकका लागि सहुलियत प्याकेजको व्यवस्था गरेका रहेछन्, जसले गर्दा पनि हामी नेपालीहरू पनि सहजै रूपमा यहाँ जान सक्छौँ। चिटिक्क परेका घरहरू, पाहुनासँग गर्ने मिठो व्यवहारले पनि पर्यटकहरू घोरेपानी आउन आकर्षित हुन्छन्। केही समय आराम गरेपछि हामीले खाना खायौँ अनि भोलि 5 बजे यात्रा सुरु गर्ने सल्लाह गरी आराम गऱ्यौँ। बिहानको 4:30 बज्न नपाउँदै साथीहरूले उठाइहाले मलाई। तातो पानी र उसिनेको अन्डा खाएर हामीले उकालो यात्रा सुरु गऱ्यौँ।
4:30 बजेको छ अहिले। हामी चाहिँ घोडेपानीबाट पून हिलको यात्रा गर्दैछौँ। हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ सूर्योदय हेर्ने हो। पक्कै पनि मौसमले साथ दिन्छ, हामी भिडियोमा कैद गर्छौँ भन्ने हामीलाई आशा लागेको छ।
हातमा मोबाइलको टर्च लाइट बाल्दै अनि कुराकानी गर्दै अगाडि बढ्यौँ। केही बेरमा पून हिल प्रवेशद्वारमा पुगियो। पून हिल जानका लागि 150 रुपैयाँ तिरेर टिकट लिनुपर्ने रहेछ। हामीले पनि टिकट लिई पुनः निरन्तर उकालो यात्रा गरिरह्यौँ। अँध्यारो बाटो भए पनि बाटोमा प्रशस्तै मानिसहरू भेटिने भएकोले गाह्रो भएको महसुस भएन। जति उकालो चढ्यो उज्यालोको किरण बढ्दै जान्थ्यो अनि आँखै अगाडि हिमशृङ्खला पनि देखिन थाले। अझै चैत वैशाखमा पून हिल जाने हो भने त रातम्य लालीगुराँसले ढाकिएका मनमोहक दृश्य समेत हेर्न पाइने रहेछ। करिब 1 घन्टाको उकालो यात्रापछि हामी पून हिल पुग्यौँ। पून हिलको उचाइ सामुद्रिक सतहबाट 3210 मिटर रहेको छ। यहाँ पुगेपछि सूर्योदय हेर्ने हाम्रो सपना निराशामा बदलिन थाल्यो। हामीले सोचे जस्तो मौसम खुलेको थिएन। एकैछिनमा बादल आएर ढाकिहाल्ने, फेरि एकैछिनमा खुलेर आउने। हामी मौसम सफा भएर सूर्योदय हेर्न पाउने आशमा कुरिरहेका थियौँ। एक्कासी मौसम पनि खुल्यो अनि सूर्योदयको दृश्य पनि हेर्न पाइयो। यहाँबाट आँखै अगाडि अन्नपूर्ण प्रथम, धौलागिरी र माछापुच्छ्रे हिमाल लगायतका हिम श्रृङ्खलाको दृश्य हेर्न सकिन्छ। अफ सिजनै भए पनि पून हिलबाट सूर्योदयको दृश्य हेर्ने पर्यटकको घुइँचो देखिन्थ्यो। यति मनमोहक दृश्य कि यहाँबाट अब अन्त कतै नजाउँ जस्तो लागिरहेको थियो, तर हामी अन्य ठाउँमा पनि जानुपर्ने भएकोले यहाँबाट जानै पर्ने भयो।
अहिले चाहिँ हामी लगभग 3200 मिटरको उचाइमा छौँ। यो चाहिँ पून हिल हो, म्याग्दी जिल्लाको एकदमै यो चर्चित ठाउँ। यो चाहिँ म चाहिँ खास गरी यो चाहिँ अलिकति महावीर पुनको चाहिँ गाउँ हो। अहिले चाहिँ हामीले यहाँ चाहिँ हिमालय रेन्जहरू देखिरहेको छौँ। अन्नपूर्ण साउथ वेस्ट साह्रै राम्रो आएको छ। धौलागिरी त झन् हेर्न सक्नुहुन्छ, यति अहिले आकर्षक भएको छ कि घामहरू लागेर यसबाट चाहिँ रेन्ज यो यहाँ अन्नपूर्ण साउथ वेस्ट, त्यहाँ माछापुच्छ्रे हेर्न सक्नुहुन्छ। झन् माछापुच्छ्रेको दृश्य झन् लोभ लाग्दो छ।
सम्झनाको खातिर यस्ता ठाउँहरूमा केही समय भए पनि नाचगान गर्नुपर्छ भन्ने मेरो सोख नै हो। यहाँ पनि मेरा साथीहरूले मलाई साथ दिए। हामी केही समय नाचगान गऱ्यौँ अनि केही सम्झनाका लागि तस्बिरहरू खिच्यौँ।
लिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, कर्दैले कपेर हो एली हजुर कर्दैले कपेर हो एनी हजुर, नलाउनु माया नि लै लै लाइसकेपछि, नलाउनु माया नि लै लै लाइसकेपछि, यो जुनी भरिलाई एनी हजुर, यो जुनी भरिलाई एनी हजुर, हरियो पाखा नि लै लै गाईको चरण, हरियो पाखा नि लै लै गाईको चरण, रानी बञ्चरीलाई है एनी हजुर, रानी बञ्चरीलाई है एनी हजुर। अब चाहिँ हामी फर्किन लागेको छौँ। अब भर्खरै एउटा रमाइलो पनि गर्यो। ल,
पून हिल सूर्योदय हेर्नका लागि एक आकर्षक गन्तव्य रहेछ। पोखराबाट एक दिनको यात्रा गरेर पून हिल पुग्न सकिन्छ। घोरेपानीबाट बिहान 1 घन्टाको यात्रामा पून हिल पुग्न सकिने भएकोले पनि सहज रूपमै पून हिल पुग्न सकिन्छ। तपाईहरू पनि एकपटक पून हिल पुगेर सूर्योदयको दृश्यसँगै आँखै अगाडि अन्नपूर्ण धौलागिरी लगायतका हिमशृङ्खला हेर्न नछुटाउनुहोला। अबको हाम्रो यात्रा पर्यटकीय गन्तव्य मोहरे डाँडातर्फ हुनेछ।
अब चाहिँ हामी पून हिलबाट मोहरे डाँडा यात्रा तय गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ चारजना साथीहरू, म सहित पाँचजना।
महावीर पुनले म्याग्दीको नागीमा पहिलो पटक इन्टरनेट ल्याउँदा पोखराबाट यहाँसम्म इन्टरनेट ल्याउने काम गरेका थिए। यो डाँडाबाट पोखराको दृश्य समेत हेर्न सकिन्छ। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सबैमा धन्यवाद।